भारतद्वारा 50,000 निजी आवास र विराटनगर आईसीपी नेपाललाई हस्तान्तरण। दुई देशबीचको सम्बन्धमा अभूतपूर्व प्रगति भएको भारतीय प्रधानमन्त्रीको भनाई, थप सहयोगको घोषणा। बैंक तथा वित्तीय संस्थालाई ढुक्क भएर लगानी गर्न अर्थमन्त्रीको सुझाव। बैंकहरुले कमाएको मुनाफा स्वाभाविक भएको भन्दै नआत्तिन उद्योगी व्यवसायीलाई आग्रह। र उपभोक्ता ठगी गर्ने 310 व्यावसायिक फर्मलाई कारबाही, कारबाही वापत झण्डै 67 लाख राजस्व उठ्यो। अनुगमन नियमित भए पनि ठगिने क्रम रोकिएन।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भारतले विराटनगर स्थित एकीकृत जाँच चौकी आईसीपी र भूकम्पबाट भत्केका घरहरूको पुनर्निर्माण परियोजना सरकारलाई हस्तान्तरण गरेको छ। भारतीय सहयोगमा निर्मित विराटनगर स्थित एकीकृत जाँच चौकी आईसीपी र गोर्खा नुवाकोटमा निर्माण भएका 50,000 वटा निजी आवास सरकारलाई हस्तान्तरण गरेको हो। मंगलबार नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा भिडियो कन्फरेन्स मार्फत परियोजना हस्तान्तरण भएको घोषणा गरेका हुन्। भारतले 2072 सालको भूकम्पमा परेर भत्केका गोर्खा र नुवाकोटका घर पुनर्निर्माण गर्न कुल 15 अर्ब रुपैयाँ बराबरको सहयोग घोषणा गरेको थियो, जसमध्ये 10 अर्ब अनुदान र 5 अर्ब सहुलियतपूर्ण ऋण हो, जुन रकमबाट गोर्खामा 26,912 र नुवाकोटमा 23,088 घर पुनर्निर्माण भएका छन्। यस्तै विराटनगर स्थित एकीकृत जाँच चौकी हस्तान्तरण भएसँगै आजबाट सञ्चालनमा आएको छ। यो सञ्चालनमा आएसँगै मुलुकको आयात निर्यात व्यापारलाई सहजीकरण हुनुका साथै चोरी पैठारीमा कमी आउने तथा राजस्व चुहावट पनि रोकिने सरकारको विश्वास छ। परियोजना हस्तान्तरण गर्दै भारतीय प्रधानमन्त्री मोदीले आगामी दशक नेपाल भारत सम्बन्धका लागि स्वर्णिम दशक हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले पछिल्लो समय दुई देश बीचको सम्बन्धमा अभूतपूर्व प्रगति देख्न पाइएको भन्दै रेल, सडक, प्रसारण लाइन लगायतका नयाँ क्षेत्रहरूमा समेत सहयोग सुरु भएको पनि बताउनुभयो।
पिछले 5 महीनों में हम दूसरी बार दोनों देशों के बीच बायलेटरल प्रोजेक्ट्स का उद्घाटन वीडियो लिंक द्वारा कर रहे हैं। यह भारत नेपाल संबंधों के विस्तार और तेज विकास का प्रतीक है। फ्रेंड्स, नेपाल के चहुमुखी विकास में नेपाल की प्राथमिकताओं के अनुसार भारत एक विश्वसनीय पार्टनर की भूमिका अदा करता रहा है। नेबरहुड फर्स्ट मेरी सरकार की प्राथमिकता रही है और क्रॉस बॉर्डर कनेक्टिविटी को बढ़ाना इस पॉलिसी का एक प्रमुख ध्येय है। बेहतर कनेक्टिविटी का महत्व तब और भी बढ़ जाता है जब बात भारत और नेपाल की होती है, क्योंकि हमारे संबंध सिर्फ पड़ोसियों के ही नहीं है। जैसा ओली जी ने कहा, इतिहास और भूगोल ने हमें प्रकृति, परिवार, भाषा, संस्कृति, प्रगति और न जाने कितने धागों से जोड़ा है और इसलिए हम दोनों देशों के बीच अच्छी कनेक्टिविटी हमारे जीवन को और नजदीक से जोड़ती है और हमारे दिलों के बीच नए रास्ते खोलती है।
यस्तै भारतीय प्रधानमन्त्री मोदीले आफ्नो सरकारले छिमेकी राष्ट्रलाई पहिलो प्राथमिकता राख्दै आएको भन्दै क्रस बोर्डर सञ्जाल मार्फत दुई देश बीचको सम्बन्ध अझ प्रगाढ बनाउने नीति लिएको पनि बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले भूकम्पपछि भारतले गरेको सहयोगप्रति आभार प्रकट गर्दै मोदी नेतृत्वको सरकारको प्रशंसा गर्नुभयो।
उहाँले दुई देश बीचको सम्बन्ध सदियौंदेखि निकट रहँदै आएको चर्चा गर्दै आगामी दिनमा आपसी सम्बन्ध थप प्रगाढ बन्दै जाने विश्वास पनि व्यक्त गर्नुभयो।
Let's work together to make our countries prosperous and our people happy. Dear Modi ji, our relations have scaled new height and acquired dynamism in recent years. I am of the view that by working together in a spirit of friendship, friendliness and accommodation, we can expand the scope and enrich the substance of bilateral relations. The time has come to resolve all pending issues through dialogue in the lasting interest of our two countries and peoples. A stable and majority government in both countries is an opportune moment. My government remains committed to working closely with the government of India towards this end. Our ministers and respective officials would meet to sort out differences and advance the partnership agenda.
कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीलाई भ्रमण वर्षको अवसरमा नेपाल भ्रमणको निम्तो पनि दिनुभएको छ। जवाफमा प्रधानमन्त्री मोदीले यो वर्ष जसरी भए पनि मिलाएर नेपाल आउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बैंक तथा वित्तीय संस्थालाई ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभएको छ। कृषि विकास बैंकको 53औं वार्षिक उत्सव समारोहलाई मंगलबार सम्बोधन गर्दै अर्थमन्त्री खतिवडाले मुलुकको अर्थतन्त्र अपेक्षा अनुरूप नै अगाडि बढिरहेको भन्दै ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभएको हो। उहाँले सरकारले सार्वजनिक गरेको तथ्याङ्कमा विश्वास नभए अन्तर्राष्ट्रिय निकायहरूले प्रस्तुत गरेका तथ्याङ्क अध्ययन गर्न पनि अनुरोध गर्नुभयो। उहाँले एसियाली विकास बैंक, विश्व बैंक लगायतले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पनि नेपालको अर्थतन्त्रमा उल्लेखनीय प्रगति देखिएको भन्दै लगानीको वातावरण राम्रो रहेको बताउनुभयो।
अर्थतन्त्र सोलिड, सुदृढ, सबल र स्थायी मार्गमा अघि बढिरहेछ। बैंक वित्तीय क्षेत्रका साथीहरू, अर्थतन्त्रका व्यवसायीहरू ढुक्क भएर व्यवसाय गर्नुहोस्। कहिलेकाहीँ सरकारले भनेको कुरामा विश्वास तपाईहरुलाई गर्न गाह्रो भयो भने अन्तर्राष्ट्रिय संस्थाहरू जो नेपालको अर्थतन्त्रलाई मोनिटर गर्छन्, नजिकबाट निहाल्छन् र स्वतन्त्र रूपले आफ्ना विवरणहरू, प्रतिवेदनहरू प्रकाशित गर्छन्, ती पनि पढिदिनुहोस्। पछिल्लोचोटि अन्तर्राष्ट्रिय मुद्रा कोषको आर्टिकल 4 को कन्क्लुडिङ मिसनको रिपोर्ट पढिदिनुहोस्। उसले के भन्छ, नेपालको अर्थतन्त्र एउटा रिमार्केबल पाथमा अघि बढिराखेको छ भन्छ। विश्व ब्याङ्कको इकोनोमिक अपडेटले त्यही भन्छ, एडिबीको अपडेटले त्यही भन्छ। हामी राम्रो बाटोमा छौँ।
यस्तै अर्थमन्त्री खतिवडाले बैंक तथा वित्तीय संस्थाले कमाएको मुनाफाबाट उद्योगी व्यवसायीहरूलाई नआत्तिन आग्रह पनि गर्नुभएको छ। उहाँले बैंक तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धि गरे अनुसार मुनाफा धेरै हुनु स्वाभाविक भएको बताउनुभयो। उहाँले लगानीको 20% मुनाफा लिनु स्वाभाविक भए पनि हालका लागि 12 देखि 15% मात्रै मुनाफा लिएर भए पनि उद्योगी व्यवसायीहरूलाई पैसा उपलब्ध गराउन आग्रह पनि गर्नुभयो।
ब्याङ्कको नाफा 2 अर्ब भएपछि व्यावसायिक साथीहरूलाई आँखा लाग्छ भन्नुहुन्छ, ओहो 2-2 अर्ब नाफा, 3-3 अर्ब नाफा, 4-4 अर्ब नाफा, अनि पुँजी कति छ हिसाब चाहिँ नगरिदिने। पुँजीको प्रतिफल दरबाट पो हिसाब गर्नु पर्यो। अब यहीँ परतिरको प्लाजाको अर्को ब्याङ्कले 5 अर्ब नाफा गर्यो, त्यसको पनि कार्यक्रममा बोलाउँला। अब 5 अर्ब नाफा भनेको छ, 25 अर्ब पुँजी लिएर 5 अर्ब नाफा गर्नुभएको छ, कति पर्यो? 20% पर्यो। 20% नाफा अस्वाभाविक त फेरि होइन, त्यही पनि त्यति पनि चाहिँदैन भन्दैछु म। 12-15 भए पनि तपाईँले चित्त बुझाउनु होला। अहिले व्यवसायीलाई अलिकति पैसा दिनु होला।
कार्यक्रममा अर्थमन्त्री खतिवडाले कृषि विकास बैंकले पछिल्लो समय सुधार गरेको भन्दै प्रशंसा पनि गर्नुभएको छ। बैंकको सञ्चालन मुनाफा 8%ले वृद्धि भई 5 अर्ब 34 करोड पुगेको छ। यस्तै बैंकको वासलातर्फ कुल सम्पत्ति 12.31%ले वृद्धि भई 1 खर्ब 51 अर्ब 45 करोड पुगेको छ भने निक्षेपमा करिब 18 अर्ब र कर्जामा 14 अर्ब वृद्धि भएको छ। चालु आर्थिक वर्षको पौषसम्म बैंकको कुल निक्षेप 1 खर्ब 27 अर्ब र कुल कर्जा 1 खर्ब 17 अर्ब पुगेको छ।
सरकारले उपभोक्ता ठगी गर्ने 310वटा व्यावसायिक फर्मलाई कारबाही गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चालु आर्थिक वर्षको 6 महिनामा 939 व्यावसायिक फर्ममा अनुगमन गरी 310वटा फर्मलाई कारबाही गरेको हो। उपभोक्ता संरक्षण ऐन विपरीत काम गर्ने व्यवसायीलाई विभागले कसुर अनुसार कारबाही गरेको छ। सो अवधिमा खाद्यान्न स्टोर, सपिङ सेन्टर, प्रशोधित पानी उद्योग लगायतलाई कारबाही गरेको विभागले जनाएको छ। विभागले उपभोक्ता ठगी गर्ने व्यवसायीलाई कसुर अनुसार 5,000 रुपैयाँदेखि 3 लाख रुपैयाँसम्म जरिवाना गरेको छ। जरिवाना धेरै तिर्ने थापाथली स्थित पायोनियर इलेक्ट्रो केबल प्राली रहेको छ। पायोनियरले कम तौलको केबल बिक्री गरेका भन्दै विभागले 3 लाख रुपैयाँ जरिवाना गराएको छ। पुस महिनाको अवधिमा उपभोक्ता ठगी गर्ने व्यवसायीलाई कारबाही गरेर 66,91,000 रुपैयाँ राजस्व सङ्कलन भएको छ। विभागले बजार अनुगमन गर्न 20 लाख रुपैयाँ खर्च भएको पनि जानकारी दिएको छ। यस अवधिमा विभागले 133वटा व्यावसायिक फर्मलाई स्पष्टीकरण सोधेको छ। साथै उपभोक्ता हित विपरीत व्यवसाय गर्ने 47वटा व्यवसायको कारोबार नै रोक्का गरेको छ। 2वटालाई मुद्दा दायर गर्ने निर्णयका लागि पठाइएको र 18वटा नमुना परीक्षणका लागि पठाइएको विभागले जानकारी दिएको छ। विभागले नियमित रूपमा बजार अनुगमन गरे पनि बजारमा हुने गलत क्रियाकलाप भने नियन्त्रण हुन सकेको छैन। सेयर बजार मंगलबार केही अस्थिर देखिएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा मंगलबार छिनमै हरियो छिनमै रातो हुने प्रवृत्ति देखिएको हो। छिनछिनमै तलमाथि गर्दा लगानीकर्ता केही हदसम्म अन्योलमा परेका थिए। अन्ततः बजार बन्द हुँदा नेप्से हरियो बनेको छ। आज नेप्से परिसूचक 3.36 अङ्कले बढेर 1320.47 अङ्कमा आइपुगेको छ। 183 कम्पनीका 44,55,000 किता सेयर 1 अर्ब 51 करोड रुपैयाँ भन्दा बढीमा किनबेच भएको छ। कुल 12 समूहको कारोबार भएकोमा 6 समूहको परिसूचक बढेको छ। बाँकी 6वटा समूह परिसूचक राता भएका छन्। वाणिज्य बैंक समूह परिसूचक 4.67 अङ्कले बढेको छ। कारोबार रकममा हिमालयन बैंकको संस्थापक सेयर अग्रस्थानमा रहेको छ। बैंकको 24 करोड 46 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। यसैगरी दोस्रो र तेस्रोमा क्रमशः हिमालयन डिस्टिलरी र एनआइसी एसिया बैंक रहेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भारतद्वारा 50,000 निजी आवास र विराटनगर आईसीपी नेपाललाई हस्तान्तरण। दुई देशबीचको सम्बन्धमा अभूतपूर्व प्रगति भएको भारतीय प्रधानमन्त्रीको भनाई, थप सहयोगको घोषणा। बैंक तथा वित्तीय संस्थालाई ढुक्क भएर लगानी गर्न अर्थमन्त्रीको सुझाव। बैंकहरुले कमाएको मुनाफा स्वाभाविक भएको भन्दै नआत्तिन उद्योगी व्यवसायीलाई आग्रह। र उपभोक्ता ठगी गर्ने 310 व्यावसायिक फर्मलाई कारबाही, कारबाही बापत झण्डै 67 लाख राजस्व उठ्यो। अनुगमन नियमित भए पनि ठगिने क्रम रोकिएन। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।